उच्च हिमशिखर आरोहण गर्न जाने प्रत्येक टोलीका साथ एकजना सम्पर्क अधिकृत पठाए पनि उनीहरू आरोहण दलको सम्पर्कमै नहुने प्रवृत्ति बढेपछि सरकारले कडाइ गरेको छ। पर्यटन विभागले निजामती कर्मचारीका साथै सेना र प्रहरीलाई समेत परिचालित गरी यथासिघ्र तोकिएको क्षेत्रमा खटिन र जिम्मेवारी पूरा गर्न सूचित नै गरेको छ। करिब 3 महिनाको आरोहण याममा अधिकांश सम्पर्क अधिकृत आधार शिविरमै नपुग्ने दीर्घ समस्या थियो।
यो हिमाल आरोहणको याम हो। यसका लागि आरोहीहरू त्यसतर्फ प्रस्थान गरिसकेका छन्। करिब 3 महिना लामो यस याममा 700 भन्दा बढी आरोहीले सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, लोत्से, अन्नपूर्ण, धौलागिरी सहित 20वटा हिमाल आरोहण गर्दैछन्। उनीहरूको आरोहणलाई आधिकारिकता प्रदान गर्नेदेखि अनधिकृत आरोहण रोक्न भनेर सम्पर्क अधिकृत तोकिएका छन्। यस्ता लियाजन अफिसर आधार शिविरसम्म आरोहण दलसँगै रहनुपर्छ, तर अधिकांश टोलीसँग नजाने र नबस्ने प्रवृत्ति छ। यसले अनधिकृत आरोहण त बढाएकै छ। आरोहणका बेला हुन सक्ने हिम पहिरो वा अन्य दुर्घटनाको तत्काल जानकारी गराएर सहयोग जुटाउन समेत असहज भइरहेको छ।
30-40 ग्रुपमा तपाईँ चाहिँ 30-40 जना लिएर जाँदा तपाईँ चाहिँ पर्यटन विभागले खटाउँछ तपाईँ हेर्नुहोस्। त्यसमा तपाईँ चाहिँ अब 5% पनि तपाईँ बेसमा पुग्दैन हेर्नुहोस्। यो चाहिँ एकदम चाहिँ अलिकति दुःख लाग्दै छ तपाईँको। तर पनि हाम्रो चाहिँ पटक पटक चाहिँ भन्दै आयो के भने त्यो सम्पर्क अधिकृतले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरोस्, त्यो बेस क्याम्पमा जाओस्, मोनिटरिङ गरोस् र कुनै पनि पर्यायको चाहिँ नि समस्याहरूलाई, दुर्घटना कुराहरू भयो तपाईँ त्यो चाहिँ न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ एकदम लाग्नुपर्छ भनेर चाहिँ हामी चाहिँ बारम्बार चाहिँ उठाउँदै आएको आवाज चाहिँ हो।
6500 मिटरभन्दा अग्ला हिमालको आरोहणमा जाने टोलीसँग एकजना सम्पर्क अधिकृत पठाउनै पर्छ। तर विभागले खटाएका सम्पर्क अधिकृत कोही स्वास्थ्यका कारणले आधार शिविर पुग्न सक्दैनन् त केही भने पुग्ने इच्छै राख्दैनन् र कागजमा पुगेको देखाएर पारिश्रमिक लिन्छन्। तर केही भने वातानुकूल अर्थात् उचाइलाई शरीरले समायोजन गर्न नसक्दा पुगेर पनि टिक्न सक्दैनन्। त्यसैले वातानुकूल हुन नसक्दा 6 जनाले त आधार शिविरमै जीवन गुमाइसकेका छन्। जोखिमयुक्त क्षेत्रमा निजामती कर्मचारी जानै नचाहनाले सम्पर्क अधिकृतका रूपमा सेना, प्रहरी र सशस्त्र प्रहरीलाई समेत समावेश गरिएको छ।
हाम्रो 6-7 जना सम्पर्क अधिकृतहरू त उहाँहरूले त आफ्नो देह नै जिन्दगी नै त्याग गरिसक्नुभयो। त्यसरी नजानु भएको चाहिँ होइन। जस्तो कतिपय अवस्थामा जहाँ जाँदै लेक लागेर फर्किनु पर्ने, रेस्क्यु गरेर फर्किनु पर्ने भन्ने पनि सुरक्षा निकायहरूको चाहिँ जति चाहिँ ड्युटिफुल हुन्छ उहाँहरू त्यो चाहिँ आफ्नो 24 आवर्स चाहिँ ड्युटी गर्ने त्यस किसिमको कर्तव्य परायण किसिमको अवस्थामा उहाँहरू हुन्छ। त्यसले गर्दा त्यो प्रेजेन्स, त्यो number of days staying with यो टिमसँग रहने दिन चाहिँ पक्कै पनि लम्ब्याउँछ।
हिमाली क्षेत्रमा अनधिकृत प्रवेश रोक्नुका साथै सरकारलाई त्यसका बारेमा जानकारी दिने जिम्मेवारी बोकेका सम्पर्क अधिकृतलाई पर्याप्त तालिम र सुविधा व्यवस्था गरी आकर्षण बढाउन सक्नुपर्छ। यसबाहेक मुख्य हिमालमा आरोहणका मौसममा अस्थायी सम्पर्क कार्यालय नै राखेर नियमन गरेमा थप प्रभावकारी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।